खुसी भइस् होला नि मलाई छोडेर। यत्रो वर्षको माया, सँगै साथ बस्ने भनिस्, सँगै साथ कटाउने भनिस् दुःख सुखमा। भन्थिस् बाबाआमा होइनन् मेरो लागि इम्पोर्टेन्ट, म हुँ इम्पोर्टेन्ट भन्थिस् मेरो लागि। काम कल्याणी मन्दिरमा आएर कसम खाइस्, मेरो गोत्रमा गोत्र मिलाएर भनिस् तैँले, हामी साथ कहिल्यै नछोड्ने सँगै बस्ने भनेर। यत्रो वर्ष माया गरिस् मलाई, मैले तँलाई गरेँ। मेरो माया तेरो लागि कहिल्यै कमेको छैन, अझै पनि मेरो माया तेरो लागि छ, बुझिस् नि। सबैले भन्थे के अरे मलाई केटीले पछाडि गएर तँलाई छोड्छे, तँ उसको लागि यत्रो मरिहत्ते गर्छस्, सबै थोक गर्छस् उसको लागि भनेर भन्थे। तर मैले अरूको कुरो नसुनेर तँलाई आफ्नो बनाएको थिएँ यार। लास्टमा आएर मलाई धोका दिएर गइस्, मेरो लाइफ बर्बाद गरिस्, नमर्नु नबाँच्नु बनाएर गइस् मलाई। खुसी बस जिन्दगीमा, भगवान्ले तँलाई तैँले चिताएका सब थोक पुऱ्याउन्। त्यही हो, अब जिन्दगीभर खुसी बस। यत्रो वर्ष साथमा बसिस्, खाइस्, घुरिस् मसित। तैँले बोलाउँदा भेट गर्न जान्थेँ म, बोलाइसक्दा। आफ्नो बाबाभन्दा म जान्थेँ यहाँदेखिबाट तँलाई भेट गर्न, बा कहीँ हुँदा पनि भेट गर्न जान्थेँ। तैँले बोलाइस् मलाई, म जान्थेँ भेट गर्न, आउनुभन्दा भेट गर्थेँ म। भेट गरिस् मसित, यत्रो वर्ष बसिस्, अहिले आएर लास्टमा मलाई लात मारिस्। जब नोकरी भए पछाडि तेरो हुन सक्ला मेरो पनि केही गल्ती होला, मैले माया गरिनँ होला तँलाई, मेरो जति माया तर तँलाई कसैले पनि गरेको थिएन, गर्दैन पनि लाइफमा। खुसी बस जिन्दगीभरि। म मरेर गए पनि मेरो याद नगर्नु, मेरो ग्रह एउटा थियो गयो जिन्दगीबाट भन्नु। कहिले पनि तँलाई म दोष दिन्न। खुसी बस लाइफमा। यही हो। दबाई लिएर आएको छु अहिले खानाको लागि, है दुईवटा सिसी खान्छु अहिले। खुसी बस जिन्दगीमा, त्यही हो अब होइन। दुईपल्ट मेरो नामको सिन्दुर पनि लगाइस्, एकपल्ट पूजा गर्ने कोठामा लगाइस्, एकपल्ट नदीका छेउमा लगाइस्, मलाई सिन्दुर लगाइदे भनेर। मैले त्यो पनि गरेँ तँलाई। जिन्दगीमा खुसी बस।
साथीहरू गुड मर्निङ सबैजनालाई। र धेरैजनाले अमृत भाइको बारेमा भिडियो बनाएका छन् हैन, हेरेँ मैले पनि धेरैजनाको भिडियो र धेरैजनाका भिडियोमा गएर कमेन्ट पनि गरेको छु मैले। र मलाई पनि आज एउटा अमृत भाइको बारेमा एउटा भिडियो बनाउन मन लाग्यो र चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु हैन। जे भयो जस्तो भयो, जे हुनु थियो भइहाल्यो, गएको कुरा लिएर आएर त कुनै फाइदा छैन हैन। र म चाहिँ त्यो केटीलाई भन्न चाहन्छु जुन अमृत भाइको रिलेसनमा बस्ने केटी, नाम चाहिँ के हो मलाई थाहा छैन हो, मैले बुझेअनुसार चाहिँ उसकै गाउँको अरे भन्ने सुन्दैछु, अमृत दाहाल भाइको गाउँकै केटी। यत्रो साल रिलेसनमा बसिस हैन, कमसेकम 7 वर्ष रिलेसनमा बसेर जब तेरो नोकरी हुन्छ, नोकरी पाएपछि चाहिँ तैँले उसलाई लात हानेर चाहिँ साइड गर्ने त कस्तो खाले केटी, यसलाई के नाम दिने साथी हो भन्नुहोस् त। यस्तो यो अर्काको जिन्दगीमा खेलबाड गर्ने एकदम मलाई अस्तिदेखि भिडियो बनाउन बनाउन मन लागिरहेको थियो, एकदम रिस उठिरहेको थियो, भिडियो बनाउँछु भनिरहेको थिएँ, तर मलाई टाइम मिलेको थिएन र चाहिँ आज चाहिँ मलाई एकदमै साह्रै रिस उठ्यो हो, त्यसले गर्दा मैले भिडियो बनाएको। र अमृत भाइले एकदम जस्टिस पाउनुपर्छ। यो साला यो केटी हैन नौटङ्गी, अर्काको जिन्दगीमा खेलबाड गरेर चाहिँ तैँले खतम पारिदिस्, उसको लाइफ बर्बाद भयो, उसको परिवार कुन हालतमा छ उसको परिवार तैँले अलिकति पनि सोचिनस्। जबसम्म तँलाई पढाउनु थियो, तँलाई खर्च चाहिएको थियो, सबै त्यही केटो चाहिएको थियो, कहिल्यै छोड्दिन भनेर चाहिँ तैँले कसम पनि खाइस् र लास्टमा तैँले जब नोकरी पाइस्, नोकरी पाएपछि चाहिँ तैँले उसलाई लात हानेर चाहिँ खेदाइस्। गाइस, तपाईँहरू नै भन्नु, यस्तो सलाहलाई के नामले बोलाउने यस्तो केटीलाई? र मैले केही क्लिप्स पनि हालेको छु, तपाईँहरू टक्क गएर हेर्नुहोस्। त्यो क्लिप्समा के भनेको थियो केटीले। सक्दो जति पनि हाम्रो गोर्खाली दाजुभाइहरू हुनुहुन्छ, हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, यस्तो दुःखद घटनाको यो भिडियोलाई चाहिँ एकदम सक्दो सेयर गरेर चाहिँ सबै नेपालीहरूको माझमा पुर्याइदिनु, किनकि आइन्दा दिनहरूमा अरू कसैलाई पनि यस्तो हुन नजाओस् भन्न चाहन्छु। र यसैले गर्दाखेरि मैले यो भिडियो सानो बनाएको छु। तपाईँहरूलाई सक्दो सेयर गर्नुहोस्। र लास्टमा एउटा कुरो भन्न चाहन्छु, अमृत दाहाल भाइ, जे थियो जस्तो भए पनि तिमीले यस्तो चाहिँ गर्नुहुने थिएन। तिमीले एउटा यो चाहिँ अलिकति आफ्नो आमा बाबा, आफ्नो परिवारको लागि नै सोच्नु पर्थ्यो। सबैभन्दा ठुलो केटी होइन, सबभन्दा पहिला जन्म दिने आफ्नो आमा बाउ हो। र तिमीले नै अलिकति आफ्नो आमा बाउको लागि सोच्नु पर्ने थियो, यो सोचेनौ। यो अब रिसको बेलामा केही पनि हुन्छ होइन, जे पनि हुन सक्छ। लभ is blind भन्छन्, एउटा अन्धो हो लभ। र आवेशमा आएर तिमीले यस्तो दुःखद घटना गर्यौ। ल, लास्टमा चाहिँ अब म यही भन्न चाहन्छु, जे गर्नु थियो, जे गरेको थिए, तिमीले आफ्नो फ्यामिली सोच्नु पर्थ्यो, त्यसलाई केही गरेर देखाउनु पर्ने थियो, त्यो गरेनौ। र भाइलाई एकदम हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु मेरो तर्फबाट। ल, सक्दो सबैजना हाम्रो गोर्खाली दाजुभाइहरूले सेयर गरेर यो भिडियो प्रत्येक घर, प्रत्येक गोर्खालीको मोबाइलमा चाहिँ यो भिडियो पुर्याइदिनुहुन्छ भन्ने म आशा गर्दछु। Thank you.
अलिकति भिडियो क्लिप हेर्नुभयो होला हजुरहरूले र सायद बुझ्नु पनि भयो होला। र के हो भने खास गरी मलाई चाहिँ धेरै नै नराम्रो लागेको छ। र किनभने आजभन्दा 3-4 दिन अगाडिको कुरो हो, धेरै नै भाइरल भइरहेको छ। र त्यो भाइरल के हो भने तपाईहरुले अगाडिको भिडियो अलिकति क्लिप हेर्नुभयो होला। र किन मलाई नराम्रो लागेको छ भने कुनै पनि छोरा मान्छे होस् या छोरी मान्छे होस्, दुईजनालाई नै भन्दैछु म, कसैले पनि कसैलाई एउटा विवाह गर्छु भनेर प्रेम सम्बन्ध गाँसेपछि त्यो पुरा गर्नुपर्छ र पुरा गर्न नसक्नेले त्यो चिजमा वञ्चित राख्नुपर्छ। मेरो चाहिँ सोच र विचारले, हजुरहरूको के सोच छ? र आज ती भाइले आमा बाउको एउटा छोरो अरे अमृत दाहाल, गम्भीर अरे घर, आज उहाँले प्रेममा धोका पाउनु भयो र उहाँले एउटै निर्णय लिनुभयो। त्यो निर्णय के हो भने सुसाइड गर्नुभयो। आज सुसाइड त गर्नुभयो, उहाँ बित्नुभयो, तर उहाँका बाबुआमालाई कस्तो दुःख र पीड र मर्म लागेको होला र साथै ती गाउँका इष्टमित्रलाई कस्तो भएको होला। एउटा गाउँमा त्यस्तो के अरे तपाईँको के भन्छन् अरे भूमिकम्प आए जस्तो भएको छ र एउटै छोरा अरे र सबैलाई थाहा छ आफ्नो सन्तान गुमाउनको निम्ति कस्तो दुःख पीडा हुन्छ र 9-9 महिना गर्भमा राखेर उहाँलाई जन्माएर र 5-6 वर्षसम्म हेर विचार गरेर कष्ट गरेर दुःखले खुवाएर हुन्छ कि सुखले खुवाएर हुन्छ, पढाएर हुर्काएर आज बिहे गर्ने अवस्थामा एउटा छोरो गुमाउँदाखेरि आफ्नो आमा बाउलाई कस्तो हुन्छ। र सबैलाई म विनम्र अनुरोध गर्दछु, यो काम चाहिँ कसैले पनि नगरिदिनु होला। र म उहाँ बहिनीलाई पनि भन्छु, तपाईले बहुत नराम्रो काम गर्नु, बन्धनमा पर्नु नै हुने थिएन। र तपाईले आज जागिर भेट्नु भएछ, ठिकै छ, जागिर भेट्नु पनि त्यो पनि नराम्रो कुरो होइन, राम्रै कुरो, तर जागिर भेट्नुभयो, आज आमा बाउ जस्तै माया पाउने आज एकजना व्यक्तिलाई तपाईले गुमाउनु भयो र तपाईको कारणले आज उहाँ भाइले सुसाइड गर्नु पर्यो र तपाईलाई चाहिँ यस्तो गर्नु हुने थिएन। र आइन्दाबाट सबैजनालाई म भन्छु, कृपया यस्तो नगर्नुहोला र एउटा केटाको लागि केटीले ज्यान नगुमाओस् र केटीको लागि केटाले ज्यान नगुमाओस्। आफ्नो जीवन भनेको बहुत अमूल्य चिज हो र आज यही जीवनलाई बचाउनको लागि कति आज उयो मेहनत गर्नुपर्छ र कति कष्ट गर्नुपर्छ। आज कोही मान्छे बिमारी भयो भने त्यो मान्छेको जीवन बचाउनलाई कति खर्च गर्नुपर्छ र यो जीवन कति मूल्यवान हो तपाईहरूले त्यही सोच्नुहोला। र सबैजनालाई अनुरोध गर्दछु, यो भुल काम कहिले पनि नगर्नुहोला। र मर्ने बेलाको अगाडिको भिडियो म हजुरहरूलाई माझ ल्याउँछु र त्यो भिडियो हेरिदिनु होला भन्दै म त्यो भिडियो देखाउँछु। र देखिहाल्नुभयो होला मर्नुभन्दा अगाडिको ती भाइको भिडियो के के भने, के के भएछ बिचमा उनीहरू दुई बिचमा। र यो भिडियो हेरेर हजुरहरूले के भन्नुहुन्छ होला, के गर्दाखेरि सोल्भ हुन्छ होला, कसको गल्ती र कसको गल्ती छैन, यो तपाईहरूले प्लिज भनिदिनु होला। र यतिमै म हजुरहरूसित बिदा चाहन्छु र कस्तो के लाग्यो हजुरहरूलाई प्लिज भनिदिनु होला, गल्ती कसको हो, न्याय कसले पाउनुपर्छ र त्यो हजुरहरूले विचार गरेर भनिदिनु होला। Bye bye.